नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन तपाई नेपाल लाइफ इन्सुरेन्स एनएलआइसीको चाहिँ हामीले फन्डामेन्टल भयो हैन, टेक्निकल एनालाइसिसहरू गर्नेछौँ। जस्तो तपाई के क्वार्टर फोरको रिपोर्टमा चाहिँ तपाईको चाहिँ 23%को गिरावट भनिएको छ हैन, त्यो सम्बन्धी चाहिँ के रहेछ त हैन, त्यसको क्वार्टर फोरको रिपोर्ट अनुसार हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। र चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ तपाईको चाहिँ एकदम लार्ज क्याप भएको हैन, एकदमै राम्रो ब्रान्डको कम्पनी, अब राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो नेपाल लाइफ इन्सुरेन्स हैन। अब यसको फन्डामेन्टल लिगेसी चाहिँ लुज गरेको हो कि भन्ने पनि अलिकति अब शङ्का गर्नु स्वाभाविकै हो तपाईँहरूले पनि हैन। अब यो कम्पनीको क्वार्टरली रिपोर्टको एनालाइसिस गर्ने पहिलो कुरो हो हामी हैन। त्यसपछि तपाईँको ट्रेडरको नजरबाट टेक्निकल एनालाइसिस पनि गर्नेछौँ। अबको दिनमा कस्तो हुनसक्छ, के हुनसक्छ, यसको मुभमेन्ट कस्तो होला हैन, यसको ट्रेन्ड चाहिँ कस्तो छ हैन, हामीले चाहिँ होल्ड गर्दा ठिक होला कि बाई गर्दा ठिक होला, अर्थात् सेल गर्दा ठिक होला, के गर्दा राम्रो हुन्छ हैन, अब यसको बारेमा पनि चर्चा गर्ने नै छौँ हामीले चाहिँ है। मेन टपिकमा प्रवेश गर्नुभन्दा पहिला तपाईँहरूले सिक्नुपर्ने कुराहरू के छ अर्थात् जान्नुपर्ने कुराहरू के छ भने यो सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो है। अब यसमा लगानी गर्दाखेरि तपाईँहरूले चाहिँ यो कम्पनीहरू हरेक वित्तीय सूचकहरू हैन, हरेक वित्तीय इन्डिकेटरहरू तपाईँहरूले एनालाइसिस गरेर अनि मात्रै राम्रो लाग्छ भने लगानी गर्नुहोला। यो भिडियोको आधारमा तपाईँ लगानी नगर्नु होला। तपाईँहरूलाई यो भिडियो भनेको लगानी सुझावको लागि होइन कि तपाईँहरूलाई चाहिँ खालि एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो होइन, नलेज मजाले लिन सक्नुहुन्छ। र त्यसपछि तपाईँले हरेक वित्तीय इन्डिकेटरहरू होइन, फाइनेन्सियल इन्डिकेटरहरू अध्ययन गरेर होइन, त्यसपछि मजाले लगानी गर्नु चाहिँ सक्नुहुन्छ। अब यो कम्पनीको बारेमा कुरा गरौँ आजको दिनसम्म होइन, नेपाल लाइफ इन्सुरेन्स कम्पनी अब लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। यसको बजार मूल्य भनेको आज 2.74%ले मूल्य आज घटेको छ है। अब यसको बजार मूल्य भनेको तपाईँ 852 रुपियाँ छ होइन। यो 2003 जनवरी 22मा चाहिँ लिस्टेड भएको कम्पनी हो। यसको पेड अप क्यापिटलको कुरा गर्ने हो भने 8 अरब 20 करोड यसको पेड अप क्यापिटल छ होइन। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भनेको 1030 थियो भने लोमा तपाईँको 569.1 थियो होइन। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार रिपोर्टेड इपिएस भनेको तपाईँको चाहिँ 6 रुपियाँ 26 पैसा है। अब तपाईँले एक सेयर भयो 6 रुपियाँ 26 पैसा यसले कमाउँछ होइन। अब प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 136.06 छ होइन। अब price to book value ratio कुरा गर्ने हो भने 6.60 होइन। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 4.82 छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने तपाईँको 129.11 यसको बुक भ्यालु छ है। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 51 छ र तपाईँको पब्लिक होल्डिङमा चाहिँ 49% यसको चाहिँ सेयर संरचना छ, लकिङ होल्डिङमा छैन। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन है। अब तपाईँको रिजर्भ एन्ड सरप्लसमा चाहिँ 18.67%को गिरावट छ यसको है। अब तपाईँ यो पनि यहाँ मजाले हेर्न सक्नुहुन्छ होइन। इन्सुरेन्स फन्डमा यसको डाटाहरू छैन अहिले। अब तपाईँ क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ तपाईँ 22.57%ले वृद्धि गरेको छ। क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ तपाईँको कति छ भनेपछि तपाईँ 1 अर्ब 9 करोड होइन, 1 अर्ब 9 करोड चाहिँ यसले यो वर्ष चाहिँ गेन गरेको छ, 22%ले छ होइन। यहाँ क्याटास्ट्रोफिक 22.57%ले चाहिँ वृद्धि गरेको छ, 1 अर्ब 9 करोड चाहिँ यसको चाहिँ यो क्वार्टर फोर रिपोर्टमा गेन गरेको छ है। अब टोटल इक्विटीको कुरा गर्ने हो भने तपाईँको 8.64% यसले गेन गरेको छ होइन। टोटल एसेटमा चाहिँ 18.41%। अब लङ टर्म इन्भेस्टमेन्ट एन्ड लोनबाट तपाईँको चाहिँ 44.5% होइन। सर्ट टर्म त इन्भेस्टमेन्ट एन्ड लोनबाट 76.26% वृद्धि गरेको छ होइन। टोटल इन्भेस्टमेन्ट एन्ड लोनबाट तपाईँको 46.35, टोटल रिजर्भमा तपाईँको चाहिँ 4903.41%ले वृद्धि गरेको छ रेभेन्यू है। अब income from investment loan and अदरबाट तपाईँको 1583.29% होइन। टोटल एक्सपेन्सेस एन्ड प्रोभिजनमा तपाईँको चाहिँ 10,789.97%ले वृद्धि गरेको छ होइन। अब तपाईँको नेट प्रोफिटमा 23%को गिरावट छ है, 23.79%ले गिरावट गरेको छ यसले। नेट प्रिमियममा चाहिँ 9.51%ले वृद्धि गरेको छ। नेट क्लेम पेमेन्टमा तपाईँ 220.47 होइन। ग्रस प्रिमियममा तपाईँको 9.92%। अब इपिएस तपाईँको 23 पोइन्ट, अब इपिएस त यहाँ छ नि, तपाईँ नेट प्रोफिट घटेपछि त इपिएस पनि घट्ने नै भइहाल्यो होइन। अब त्यसपछि इपिएसमा तपाईँको चाहिँ 23.82%ले गिरावट छ यसको है। अब बुक भ्यालुमा तपाईँको 8.64%ले वृद्धि गरेको छ, यो चाहिँ राम्रो कुरा रह्यो। रिटर्न इक्विटी चाहिँ घटाएको छ, 29.85%ले घटाएको छ यसको होइन। तपाईँले यहाँ पनि रिपोर्ट हेर्न सक्नुहुन्छ, यसको क्वार्टर रिपोर्ट होइन, क्वार्टरली रिपोर्ट यहाँबाट हेर्न सक्नुहुन्छ क्वार्टर फोर रिपोर्ट अनुसार। अब तर सेयर क्यापिटलमा कुनै परिवर्तन छैन, 00% छ है। तपाईँ 8 अर्ब 20 करोडको यो क्यापिटल छ, त्यति नै छ होइन।
अब तपाईँ क्यास स्टेप रिजर्भमा चाहिँ तपाईँको कति छ भने 1 अर्ब 9 करोड, 4.85 प्रतिशतले वृद्धि गरेको छ है। अब तपाईँ रिटर्न अर्निङमा चाहिँ 5 अर्ब 28 करोड होइन, 201.48 प्रतिशतले वृद्धि गरेको छ है। अब तपाईँ अदर इक्विटीमा तपाईँको के छ, अदर इक्विटी भने तपाईँको चाहिँ खास सञ्चित भन्छ है, यसलाई चाहिँ सञ्चित कति छ भन्नु खोजेको यसमा। अदर इक्विटीमा 76 करोड 15 लाख छ है, यो तपाईँको चाहिँ सञ्चितमा छ यो। अनि त्यसपछि तपाईँको नेट अर्न प्रिमियममा चाहिँ तपाईँ 9.46 प्रतिशतले वृद्धि गरेको छ र टोटल इन्कममा चाहिँ तपाईँको 12.34 प्रतिशतले वृद्धि गरेको छ है। अब त्यसपछि तपाईँ नेट बेनिफिट एन्ड क्लेम पेडमा चाहिँ तपाईँको 12.65 प्रतिशतले वृद्धि गरेको छ होइन। अब टोटल एक्सपेन्सेसमा तपाईँको चाहिँ 11.85 प्रतिशतले डिफ्रेन्ट छ होइन। अब net profit for the year भन्छ तपाईँको चाहिँ यो वर्ष चाहिँ 30.81% है, 30.81 प्रतिशतले वृद्धि गरेको छ यो पनि होइन। अब तपाईँ इपिएसमा हेर्ने हो भने तपाईँ 6 रुपियाँ 26 पैसा पहिलाको भन्दा 1.47 प्रतिशतले वृद्धि गरेको छ यो वर्ष पनि। प्राइस टु अर्निङ रेसियो कुरा भने 98.88 होइन। नेटवर्थ पर सेयर भन्छ यसको त खासमा बुक भ्यालु भने जस्तै हो, तपाईँको बुक भ्यालु भने 129.11 चाहिँ यसको बुक भ्यालु छ है। तपाईँले यी कुराहरू हेर्न सक्नुहुन्छ, कुन कुन यहाँबाट परिवर्तन भयो, के के भयो भन्ने कुराहरू यहाँबाट तपाईँले फाइनेन्सियल इन्डिकेटर पनि यहीँ देखाइदिएको छ सबै कुराहरू होइन। यो वर्ष कति के भयो, कति के भयो, क्वार्टर त गत वर्ष क्वार्टर फोरको रिपोर्ट यो हो होइन। त्यसपछि यो वर्षको त क्वार्टर वानको रिपोर्ट यो हो, क्वार्टर वानको यो, टूको यो, थ्रीको यो, फोरको यो, कुन कुन बेलामा कति कति के के परिवर्तन गरेको छ भन्ने यहाँ सबै कुराहरू देखाइदिएको छ। जोस रिजर्भ एन्ड सरप्लसमा चाहिँ 18.67 प्रतिशतको गिरावट छ होइन। अर्को त नेट प्रोफिटमा 23.79 प्रतिशतको गिरावट छ है योमा चाहिँ। अब यसको टेक्निकल इन्डिकेटरमा जाउँ। अब टेक्निकलको इन्डिकेटर कुरा गर्ने हो भने नेपाल लाइफ इन्सुरेन्सको होइन, सुरुमा हाइकेन्सीबाट हेरौँ होइन। अब हाइकेन्सीबाट तपाईँको चाहिँ डेली फ्रेममा हेर्ने हो भने तपाईँको चाहिँ बाई सिग्नल नै छ है, बाई सिग्नल भ्यालिड नै छ होइन। अब त्यसपछि तपाईँको आवरली हेर्ने हो भने आवरलीमा सेल आइसकेको छ है। अब बोलिन्जर ब्यान्डमा हेरौँ हामीले, बोलिन्जर ब्यान्डमा तपाईँको आवरली फ्रेममा हेर्ने हो भने तपाईँको मिड ब्यान्ड जो मिड ब्यान्डभन्दा तल आएर क्लोज भएको छ होइन। अब त हामीले डेली फ्रेममा हेर्छौँ भने डेली फ्रेममा तपाईँको चाहिँ अब डेली फ्रेममा जोस मिड ब्यान्डभन्दा तलै आएको छ है, भनेपछि सेल सिग्नल जोस भ्यालिड भइसकेको छ यसमा चाहिँ। तपाईँ यहाँ सपोर्टको कुरा गर्ने हो भने अब यहाँ तपाईँको चाहिँ रेजिस्टेन्टमा हेर्ने हो भने फर्स्ट तपाईँको चाहिँ 945 छ है, 945सम्म यहाँबाट यहाँ गएर फेरि तपाईँको यहाँ डाउन हुनसक्छ होइन। अब यो तोड्यो भने तपाईँको चाहिँ सिधै त्यसपछि 992 होइन। अब 992 त्यो पनि तोड्यो भने तपाईँको चाहिँ 1083 होइन, त्योभन्दा पनि माथि तोड्यो भने तपाईँको चाहिँ 1057 छ होइन। अनि त्यसपछि सपोर्टमा जाने हो भने सपोर्टमा तपाईँको चाहिँ पहिलो छ 850को है, 850को छ। दोस्रो सपोर्ट तपाईँको चाहिँ 833 छ। तेस्रो स्ट्रङ सपोर्ट भने तपाईँको 789 अर्थात् 90 भनौँ, 790सम्म तपाईँको स्ट्रङ सपोर्ट छ। अब यहाँबाट यहाँ पुगेर यहाँबाट फेरि पुल ब्याक पनि हुनसक्छ होइन। अब एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा तपाईँको चाहिँ ठ्याक्कै लगभग लगभग बाई सिग्नल दिँदैछ है, यहाँ बाई सिग्नल लगभग लगभग जो दिने दिने तयारीमा छ होइन। यो अलिकति एमएसिडीमा ढिलो सिग्नल दिन्छ होइन, जस यसले चाहिँ अब आवरली हेर्ने भने बाई सिग्नल दिने तयारीमा छ है। अनि त्यसपछि तपाईँको डेली फ्रेममा हेर्ने हो भने डेली फ्रेममा चाहिँ बाई सिग्नल दिइसकेको छ है, डेलीमा दिइसकेको छ र आवरलीमा दिने तयारीमा छ है। अब आरएसआई हेर्ने हो भने तपाईँको आरएसआई लगभग 53, तपाईँको 53 भने 50मा गइसकेको छ होइन, 50मा छ। अब योभन्दा अझै तल आयो भने तपाईँले चाहिँ अब बाई गर्न सक्नुहुन्छ, जस बाई सिग्नल अझै भ्यालिड भएको छैन होइन। अब डेमा हेर्ने हो भने आवरली हेर्ने हो भने तपाईँ आवरली फ्रेममा चाहिँ लगभग लगभग भोलिसम्म यदि हरियो क्यान्डल बन्छ भने, पोजिटिभ क्यान्डल बन्छ भने तपाईँको बाई दिन्छ आरएसआईमा। तपाईँ इएमआईमा हेर्ने हो भने डेली इएमआईमा चाहिँ डेली फ्रेममा हेर्ने हो भने तपाईँको चाहिँ जोस यो इएमआई भन्दा माथि छ है, माथि तपाईँको यहाँ लगभग क्लोज दिएको छ होइन, यहाँ माथि नै छ। अब लगभग हामी आवरली हेर्ने हो भने आवरलीमा तपाईँको चाहिँ इएमआई भन्दा तल आइसकेको छ है भने सेल दिइसकेको छ होइन। भोलिको मार्केटले तय गर्छ के हुन्छ भन्ने सम्बन्धमा, जोस यो तपाईँको चाहिँ जोस इएमआई भन्दा तल आइसकेको छ होइन। अब यहाँबाट तपाईँको चाहिँ यहाँबाट फेरि माथि पनि जान सक्छ है। अब यहीँबाट यहाँ तपाईँको 848सम्म आएर फेरि यहाँबाट चाहिँ फर्किन पनि सक्छ मार्केट।
अब त्यसपछि एकदमै राम्रो सुपर ट्रेन्डबाट हेरौँ होइन, सुपर ट्रेन्डमा कस्तो छ है, यसको ट्रेन्ड हेरौँ। अब सुपर ट्रेन्डमा हेर्ने हो भने तपाईँले यहीँ तपाईँलाई सेल सिग्नल दिइसकेको छ है, यहाँ सेल सिग्नल दिएको छ। अब तपाईँ यो भोलि अलिक ग्रिन क्यान्डल भयो, एक दुई दिन पोजिटिभ सर्किट लाग्यो भने तपाईँको सेल के अरे बाई सिग्नल दिन्छ होइन। जो यहाँमा चाहिँ तपाईँको चाहिँ सेल सिग्नल दिइसकेको छ है सुपर ट्रेन्डमा चाहिँ। अब सुपर ट्रेन्डमा पनि हामी 10 दिनको होइन, ल 5 दिनको हेरौँ भने चाहिँ 5 दिनमा के छ है, 5 दिनमा पनि तपाईँको चाहिँ सुपर ट्रेन्डमा तल आइसकेको छ, तलै क्लोज दिएको छ। योभन्दा माथि दिएको भए हामीले बाई गर्न सक्थ्यौँ होइन। यो सेल सिग्नल दिएकै छ, यसमा सेलै छ है। अब त्यसपछि एडीमा हेरौँ हामी। अब एडीमा हेर्ने हो भने तपाईँको चाहिँ यहाँ अब डिस्ट्रिब्युसन चलिरहेको छ है, जो यहाँ बेच्ने सेलरहरू हाबी धेरै छ भन्ने कुरो बुझिन्छ होइन। डेली फ्रेममा पनि त्यही छ। अब हामीले चाहिँ आवरली हेर्ने हो भने आवरलीमा डिस्ट्रिब्युसन चलिरहेको है, आवरली पनि यहाँ बेच्नेको लर्को नै लागेको छ होइन। अब सुपर ट्रेन्डमा हामीले चाहिँ आवरली फ्रेममा हेर्छौँ भने यहाँ बाई सिग्नल दिएको छ भने तपाईँको चाहिँ यहीँ बाई सिग्नल दिएको छ, सेल सिग्नल दिइसकेको छैन है। अब हामीले चाहिँ डेमा हेर्छौँ भने तपाईँको चाहिँ डेली फ्रेममा हेर्छौँ भने अब सेलै दिएको छ होइन, बाई सिग्नल चाहिँ दिएको छैन है। अब तपाईँको चाहिँ एडीमा हेर्ने भने एडीमा चाहिँ डिस्ट्रिब्युसन चलिरहेको छ, जो सेलरहरू हाबी छ भन्ने कुरो बुझिन्छ। अब तपाईँले चाहिँ यी इन्डिकेटरहरू आफै गरेर होइन, आफै लगाएर चाहिँ तपाईँले चाहिँ आफ्नो एउटा स्ट्राटेजी बिल्ड गर्न सक्नुहुन्छ, आफ्नो तरिकाले ट्रेडिङ गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।